हालेलुया। परमेश्वरलाई स्तुति होस्, उहाँलाई महिमा होस्। उहाँको इच्छा अनि उहाँको योजनाद्वारा म यस ठाउँमा खडा हुन सकेको छु। मेरो आफ्नो बाहुबल, आफ्नो बुद्धि, आफ्नो विवेकले होइन, तर परमेश्वरको इच्छा अनि योजना अन्तर्गत यो ठाउँमा म खडा भएको छु। र यहाँलाई हामी वचनमा जानुभन्दा अगाडि म यहाँलाई एउटा सन्देश भन्न चाहन्छु। परमेश्वरले जर्जियालाई प्रेम गर्नुहुन्छ। हालेलुया। God loves Georgia. आमेन भन्नुहोस् न। परमेश्वरले जर्जियालाई प्रेम गर्नुहुन्छ। परमेश्वरले एटलान्टालाई प्रेम गर्नुहुन्छ। परमेश्वरले एटलान्टालाई प्रेम गर्नुहुन्छ। परमेश्वरले रकमार्टलाई प्रेम गर्नुहुन्छ। हालेलुया। हामीसँग मलाई लाग्छ आज यस घडी दुईटा सिटीबाट हुन त एटलान्टाभित्र अरू विभिन्न अरू सिटी पर्दो रहेछ, तर अब हामी चाहिँ एटलान्टै भनेर चिन्छौँ। अनि विभिन्न अरू सिटी पनि रहेछ, तर मैले यहाँ जानेको चाहिँ एटलान्टा र रकमार्ट। र यहाँलाई परमेश्वरले अति नै माया गर्नुहुन्छ, अति नै प्रेम गर्नुहुन्छ। र म यो ठाउँमा तपाईँलाई लामो समयसम्म खडा हुँदिनँ, तर परमेश्वरले मलाई जे कुराहरू बताउनु भएको छ र जे कुराहरू भन्नको लागि मलाई पठाउनु भएको छ, म त्यो कुराहरू बताउनेछु। र आजको दिन तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, तपाईँहरू कोही पनि परमेश्वरलाई अनुभव नगरिकन फर्केर जानुहुने छैन। हालेलुया। र विशेष म धन्यवाद दिन चाहन्छु बिएनसी जर्जियाका पास्टर्स अगुवाहरू, मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने सिनियर पास्टर्स हुनुहुन्छ। यहाँलाई विशेष धन्यवाद दिन्छु। तपाईँले विश्वास गरिदिनु भयो अनि मलाई तपाईँले तपाईँहरूको माझमा, तपाईँहरूको मण्डलीको माझमा, तपाईँको परिवारको माझमा, आफन्तको माझमा परमेश्वरको वचन बोल्नको लागि मलाई यो ठाउँमा खडा गरिदिनु भयो। तपाईँले निमन्त्रणा गरिदिनु भएको लागि, तपाईँले विश्वास गरिदिनु भएको लागि, तपाईँले यो समय दिनुभएको लागि म विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म अरू समय नलिकन म तुरुन्तै परमेश्वरको वचनतर्फ जानेछु। म यहाँलाई आजको दिन जम्मा 150वटा अगमवाणीहरू छ येशू ख्रीष्टको बारेमा। येशू ख्रीष्टको बारेमा, आउने मसीहको बारेमा 150वटा अगमवाणीहरू लेखेका थिए येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि। तीमध्येमा म तिनवटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु। अनि जुन तिनवटा चाहिँ शारीरिक चङ्गाई र आत्मिक चङ्गाईसँग सम्बन्धित कुराहरू छ। म यहाँलाई 150वटा भनिरहन समय छैन मसँग, तर मुख्य येशू ख्रीष्टको बारेमा बताइएको अनि येशू ख्रीष्टको जीवनमा पुरा भएको, येशू ख्रीष्टको बारेमा लेखिएका अथवा अगमवाणी गरिएका, त्यस पछाडि येशू ख्रीष्टको बारेमा बताइएका अथवा पुरा भएका। म दुईटा महत्त्वपूर्ण पुस्तकतिर जानेछु। एउटा पुस्तक चाहिँ यशायाह भन्ने अगमवक्ता, जो 8 सेन्चुरी बिसीमा लेखिएका किताब चाहिँ करिबन 8 सेन्चुरी, 8औँ शताब्दीमा लेखिएका, बिफोर क्राइस्ट, येशू ख्रीष्ट जन्मिनुभन्दा अथवा 8 सेन्चुरी अथवा येशू ख्रीष्ट जन्मिनुभन्दा 500 वर्ष अगाडि लेखिएका पुस्तक, अनि 500 वर्ष पछाडि ती लेखिएका पुस्तक अथवा अगमवाणी गरिएका कुरा 500 वर्ष पछाडि पुरा भएको कुरा। म सुरु गर्न चाहन्छु। लुका भन्ने एकजना डाक्टर साहबले लेखेको पुस्तकबाट। उहाँ चाहिँ वैद्य हुनुहुन्थ्यो। उहाँ चाहिँ वैद्य हुनुहुन्थ्यो। अहिले चाहिँ हामी उहाँलाई डाक्टरै भन्न सक्छौँ। र तपाईँलाई थाहा छ डाक्टरहरू कतिको स्केप्टिकल हुन्छ। डाक्टर्सहरू धेरै विद्वान हुन्छन्। डाक्टरले आत्माको कुरा सिधै पचाउन सक्दैन अनि ग्रहण गर्न सक्दैन।
डक्टरहरू त अलिक परे जाओस्, हामी अलिकति टिचर, कतिजना टिचर तपाईँले पेसा गर्नुभयो, कतिजनाले स्कुलमा पढाउनु भयो, हामीलाई सुन्दा पनि परमेश्वरको वचनको बारेमा, येशूको बारेमा बुझ्न अनि पत्याउन हामीलाई पनि गाह्रो परेको थियो। र आज म यहाँ तपाईँलाई डाक्टर साहबको बारेमा बताउँछु। डाक्टर लुका, जो लुका 4 अध्यायको 18मा येशू ख्रीष्टको बारेमा बताइएका कुराहरू पुरा भएका। म यो दुईटा यो वचनलाई येशू ख्रीष्ट जन्मिसके पछाडि पुरा भएको कुरा, त्यस पछाडि येशू ख्रीष्ट जन्मिनुभन्दा 500 वर्ष अगाडि यशैया भन्ने एकजना अगमवक्ताले यशैया 61, यशैयाको पुस्तक 61 अध्यायको 1 र 2मा येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि यशैया 61, येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै 500 वर्ष अगाडि येशू ख्रीष्टको बारेमा लेख बताएका, अगमबानी गरेका अनि पुस्तकमा लेखिएको कुरा चाहिँ 500 वर्ष पछाडि येशू ख्रीष्टले त्यो कुराहरू घोषणा गर्नुभएको। म यहाँ तपाईँलाई लुका 4:18लाई पढेर त्यस पछाडि हामी यशैया 61मा जानेछौँ। यहाँनिर बाइबलको वचनले भन्दछ, परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, खिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्न। हालेलुया। तर यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने, यहाँ रोचक कुरा, एकदमै रोचक कुरा चाहिँ के छ भने, हामी माथिको पुस्तकलाई मात्रै पढ्छौँ, तर तल तपाईँले 20मा हेर्नुभयो भने उहाँले यसरी भन्नुभएको छ, उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। हालेलुया। अब इन्ट्रेस्टिङ कुरा यहाँ के छ भने, उहाँले के भन्नुभयो भने, आज यो मैले बोलेको वचन, मैले यहाँ उठेर पढेको वचन चाहिँ तपाईँहरूले सुन्दा सुन्दै पुरा भएको छ। अनि मानिसहरू छक्कै परे, के भनेको होला येशूले, प्रभुले के भनेको होला, के पुरा भएको छ? तर उहाँले यो कुरा पुरा गर्नुभएको थियो 500 वर्ष अगाडि उहाँको बारेमा लेखिएको कुरा। यशैया 61मा हामीले गयौँ भने, यशैया 61लाई म तुरुन्तै तपाईँसित पढ्न चाहन्छु। र यशैया 61ले भन्दछ, यो चाहिँ करिबन 500 वर्ष अगाडि येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि यसरी अगमवक्ता यशैयाले लेख्दछ, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। यो वचन, यो अगमबानी 500 वर्ष अगाडि इजरायलमा आएको थियो, तर 500 वर्ष पछाडि येशू ख्रीष्टले यही वचन मानिसहरूको अगाडि, धर्मगुरुको अगाडि खोल्नुभयो अनि उहाँले यही वचन पढ्नुभयो अनि उहाँले मानिसलाई भन्नुभयो, यो वचन चाहिँ मेरो जीवनमा पुरा भएको छ। हालेलुया। 500 वर्ष अगाडि गरेका अगमबानी चाहिँ येशू ख्रीष्टको जीवनमा बोलेको अगमबानी चाहिँ जुन जसको बारेमा बताएको थियो, जसको बारेमा यशैया अगमवक्ताले घोषणा गरेको थियो इजरायलमा, त्यो चाहिँ म हुँ। हालेलुया। मानिसहरू छक्क परे, कतिले विश्वास गरे, कतिले विश्वास गरेन, कतिले पत्याए, कतिले पत्याएन। एक दिन यूहन्ना, सुसमाचार यूहन्ना, जसले येशूको बारेमा प्रशस्त उहाँलाई थाहा थियो, येशू जन्मिनुभन्दा 6 महिना अगाडि जन्मिनुभयो अनि उहाँले येशूको बारेमा उहाँलाई प्रशस्तै थाहा थियो। उहाँलाई थाहा थियो कि उहाँ चाहिँ मसिहको मार्ग तयारी गर्न लागि आउनुभएको भन्ने कुरा उहाँलाई थाहा थियो अनि उहाँले त्यो कुराहरू घोषणा गर्दै हुनुहुन्थ्यो, परमप्रभुको मार्ग तयारी गर। अनि उहाँ चाहिँ उजाड स्थानमा कराउनेको आवाज, विभिन्न कुराहरू उहाँले घोषणा गर्दै जानुभयो। तर उहाँलाई भित्र चाहिँ एउटा कुरा थियो कि आउने मसिह चाहिँ जुन येशू जुन येशू छ, जसलाई मैले बप्तिस्मा दिएँ, त्यही व्यक्ति हो कि होइन? यो पक्कै यही व्यक्ति हो कि होइन त? 500 वर्ष अगाडि गरेका यशैयाको पुस्तकमा, म दुईटा पुस्तक म फेरि पनि पढाउँछु। यशैया 35 अध्यायलाई, च्याप्टर 35, 5 र 6 मा यसरी लेखिएको छ अनि त्यो चाहिँ पक्का यो मान्छे हो कि होइन, यो मसिहा हो कि होइन, यो जसको बारेमा अगमबानी गरेको छ यो व्यक्ति हो कि होइन भनेर योनाले पनि जाँच गरिरहेको थियो। आज हुनसक्छ तपाईँहरू कतिजना प्रभु पाउनु भएको छ, प्रभु पाउनु नपाउनु भएको कतिजना हुनुहुन्छ होला यहाँ, कतिजना तपाईँहरू हुनुहुन्छ जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन। कोही यहाँ हुनुहुन्छ तपाईँहरू? कोही हुनुहुन्छ यहाँ? हजुर, कम्ती हुनुहुन्छ, ठिकै छ। जति हुनुहुन्छ ठिक छ, तपाईँलाई स्वागत छ। हुन्छ। अनि धेरै मानिसले विश्वास गरेका थिएन, येशू ख्रीष्टलाई उनीहरूले विश्वास गरेको थिएन। र प्रिय, म तपाईँलाई यशैया 35 अध्याय म जान चाहन्छु। यहाँनिर लेखेका अगमबानीलाई योनाले एकदम नजिकबाट निहालेर हेरिरहेको हुन्छ। योनालाई यो अगमबानी उहाँलाई थाहा छ। तपाईँ यहाँ हेर्नुहोस्, म तपाईँलाई सुन्न बताउन चाहन्छु। तब अन्धाहरूका आँखा खोलिदिनेछन् र बहिराहरूका कान उघारिनेछन्। तब लङ्गडाहरू मृग झैँ उफ्रिनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बगिनेछन्।
आमेन।
हालेलुया। एकचोटि फेरि म पढ्न चाहन्छु, सुन्नुहोला। तब अन्धाहरूका आँखा खोलिनेछन्, बहिराहरूका कान उघारिनेछन्, लङ्गडाहरू मृग झैँ उफ्रिनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। हालेलुया। अब यहाँ तपाईँलाई इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ छ। अब यहाँनिर